र विशेष हिजोको एउटा घटना विषय लिएर हामी दुई शब्द पार्टीको पक्षबाट राख्न गइरहेछौँ है। के भन्दाखेरि जुन जुद्धवीर हायर सेकेन्डरी स्कुलको अस्ति एउटा घटेको घटना सर्वविदितै छ है। र यो घटनाको विरोधमा हिजो यहाँका जुद्धवीर हायर सेकेन्डरी स्कुलका नानीहरूले जुन प्रकारको एउटा दुर्व्यवहारको एउटा कुकार्यको जुन नानीहरूले विरोध जनाए, नानीहरूलाई हामी एकदमै सराहना गर्छौँ। किनभने शिक्षित भइसकेपछि एउटा समाजको कर्णधारहरू हो यिनीहरू नानीहरू, र भोलि दिनमा गएर यिनीहरूले नै यो समाजलाई अघि बढाउने नानीहरू हो। र समाजमा यस्तो कार्यहरू हुन्छ भने त्यसको हामीले घोर विरोध जनाउनुपर्छ र त्यही काम नानीहरूले गरे। सँगसँगै हामी नानीहरूलाई तर एउटा कुरो पनि भन्छौँ कि कुनै पनि कार्य स्टुडेन्ट छात्र भइसकेपछि हामीले अनुशासनमा बसेर गर्नुपर्छ र हिजोका नानीहरूले पनि कुनै अनुशासन भङ्ग त गरेनन्। हुनसक्छ अब त्यस भिडभाडमा अलिअलि यताउति भइहाल्छ है, कसले कसलाई सम्हाल्ने। र त्यो नानीहरू सबैजना अहिले भनौँ भने अन्डर एजकै नानीहरू, स्कुले नानीहरू हुन् उनीहरू, र उनीहरूबाट पनि सानोतिनो कहीँ त्रुटि हुनसक्छ। तर त्यस्तो कुनै पनि अप्रिय घटना हिजो घटेन र हामी नानीहरूलाई पनि सराहना गर्छौँ। सँगसँगै विशेष गरी हामी यहाँको प्रशासनलाई, एकदमै प्रशासनलाई हामी धन्यवाद दिन्छौँ। यहाँका बिडिओदेखि लिएर सम्पूर्ण जुन प्रशासनलाई हामी धन्यवाद किन दिन्छौँ भन्दाखेरि हिजोको जुन घटना यहाँ भयो र त्यस जुन नानीहरूको विरोध भइरहेको थियो, यहाँ बाटो सबैतिर बाटो जाम भएर हजारौँ गाडीहरू यहाँनिर लामा लस्कर लागिरहेका थिए है। र नानीहरू एकदमै अब उत्तेजित भइरहेका थिए यो घटना विषय लिएर। र यसलाई प्रशासनले एकदमै बुद्धिको साथमा, धैर्यको साथमा यस घटनालाई उहाँहरूले हेर्नुभयो र एकदमै शान्ति बनाइराख्ने धेरै चेष्टा गर्नुभयो है। र बेलुकी पखसम्म 7, 8, 9 बजीसम्म पनि यो जुन आन्दोलन र नानीहरूको आन्दोलन चलिरहेको थियो, कुनै प्रकारको त्यहाँनिर नराम्रो घटना हुन गएन। र हामी यस पार्टीको पक्षबाट, जनताको पक्षबाट भए पनि भनौँ है, र हामी प्रशासनलाई पनि हामी यसको सराहना गर्छौँ। र विशेष गरी यहाँको हाम्रो बिडिओ साहब, उहाँहरूले हामीलाई पनि बोलाउनु भएको हो, यहाँ बोलाएर नानीहरूलाई सम्झाउने कुरा गर्नुभएको। तर हामी चाहन्छौँ कि जुन घटना घट्यो, जो कल्पित दोषीले सजाय पाउनुपर्ने र पीडितले न्याय पाउनुपर्ने, यो हामी त्यो पक्षको पऱ्यौँ है। र तर हामी सँगसँगै प्रशासनलाई जुन चाहिँ भने अब बिडिओ साहेबलाई पनि हामी एकदमै धन्यवाद दिन्छौँ है। र जुन यो केस रेजिस्टर्ड भएको छ, नानीहरूको डिमान्ड थियो, जतिवटा डिमान्डहरू नानीहरूले राखे, मोटामोटी सबै डिमान्डहरू पछि गएर पुरा भएकै हो। अलिकति हुनसक्छ प्रशासनको पक्षबाट अब त्यो परिस्थिति अनुसार परिस्थितिलाई साम्य बनाउनुको निम्ति भए पनि प्रशासनको पक्षबाट अलिकति चाँडो नभएर ढिलो चाहिँ भएकै हो। र पछि गएर सबै डिमान्ड नानीहरूको माग पुरा भयो। एउटा माग पुरा भएन, त्यो चाहिँ के हो भन्दाखेरि एउटा कल्प्रिटलाई कस्टडीमा, एक्युजलाई कस्टडीमा लिइसकेपछि प्रशासनले कहिले पनि फेरि त्यसलाई पब्लिकको हवाले गर्नु सक्दैन, छोड्नु सक्दैन। त्यो अलिकति माग अलिक नमिल्ने टाइपको भएकोले गर्दाखेरि त्यो माग चाहिँ पुरा हुन सकेन। र यहाँ केस गर्नुपर्ने थियो, यहाँनिर केस नम्बरहरू यहाँ हामीले यहाँ हाम्रोमा यहाँ केस नम्बरहरू छ है। र जुन यहाँ धाराहरू लागेको छ, यो धाराहरू पनि यहाँनिर मेन्सन भएको छ। र यो केसको कागज हामीसँग छ, यहाँनिर थानाबाट हामीलाई यो पाएको हो। र यसमा आइपिसीको धारा 354, 509 र 323, पोक्सो एक्ट 2012को एक्ट अनुसारले यो धाराहरूले केस लगाइएको छ कल्प्रिट एक्युजलाई। र हामी नानीहरूको साथमा छौँ, हामी पीडितको साथमा छौँ है।
तर हामी नानीहरूलाई उत्तेजित हुन चाहिँ हामी नआउनु भन्ने एउटा के भन्छ, हामी उहाँहरूलाई सल्लाह दिन्छौँ है। किनभने आजदेखिको विशेष गरेर माध्यमिक परीक्षा सुरु हुने र हामीले एकदमै यहाँनिर जसरी हुन्छ शान्ति कायम गर्नुपर्ने, शान्ति राख्नुपर्ने हो। यो गोरुबथानमा अहिले आजदेखि परीक्षा सुरु भएको नानीहरूकै भविष्यको कुरा छ। यसले गर्दाखेरि र हिजो हामीले नानीहरूलाई सम्झायौँ है, सम्झाएर हामीले तिमीहरूको के डिमान्ड छ प्रशासन समक्ष गएर बाटोमा बसेर राति रातिसम्म बसेर त्यहाँनिर नानीहरूलाई दुःख भइरहेको थियो, त्यो पनि हामीलाई सहन भएन। त्यस कारणले गर्दाखेरि हामीले अन्तमा गएर प्रशासनबाट पनि हामीलाई, बिडिओ साहबकोबाट पनि हामीलाई, माथि हाई लेभल भनौँ भनेदेखिकोबाट पनि हामीलाई धेरै फोनहरू आयो कि तपाईँहरूले त्यहाँनिर अलिकति नानीहरूलाई सम्झाइ बुझाइ परिस्थितिलाई साम्य बनाउने कोसिस गरिदिनुहोस् भन्दाखेरि हामी गएर नानीहरूसँग बात माऱ्यौँ। हामीले मिडिएटरको काम गऱ्यौँ, हामीले त्यहाँ मिडिएटरको काम गरेको हौँ। हामीले केही पनि हामीले बोल्नु पर्दैन। हामी नानीहरूको भविष्यलाई हेरेर नानीहरूलाई कुनै प्रकारको असुरक्षा नहोस् त्यहाँनिर, उनीहरूको सुरक्षाको चिन्ता गरेर हामीले नानीहरूलाई सम्झाएको हो र हामीले लगेर प्रशासनसँग हामी राखिदियौँ। प्रशासन र नानीहरूको बिचमा नै स्टुडेन्टको विरोध, जसले विरोध प्रदर्शन गर्थे उनीहरूको बिचमा उनीहरू नै बातचित गरेर उनीहरू नै मिलेर चाहिँ एउटा समाधान निस्क्यो र केस भएको छ। र नानीहरूको अझ कतिवटा कम्प्लेनहरू थियो र हाम्रो एडिसनल एसपी साहबले नानीहरूलाई तिमीहरूले जो तिमीहरूको गुनासो छ तिमीहरूले लिखितमा देऊ भनेर त्यो सल्लाह दिनुभयो। र सायद नानीहरूले आज या भोलि कहिले हुन्छ नानीहरूले त्यो आफ्नो आफ्नो जुन के अरे कम्प्लेनहरू छ त्यो लिखित रूपमा थानामा बुझाउनेछन् है, र त्यही अनुसारले उहाँहरूले कारबाही गर्नुहुनेछ। र प्रशासनको पक्षबाट एकदमै आश्वासन एसुरेन्स दिएको छ कि है कल्प्रिटले चाहिँ, एक्युजले चाहिँ एकदमै उसको गल्ती अनुसारको सजाय अवश्य पाउने हामीले एकदमै यसको प्रोसेस हामीले लागू गरिदिएका छौँ र कल्प्रिटले भनौँ या एक्युजले चाहिँ यसको सजाय पाउने नै छ भनेर हामीलाई आश्वासन पनि दिनुभएको छ। र हामी फेरि एकपल्ट हाम्रा नानीहरूलाई जसले यो यस्तो कार्यको विरोध गरे है, हिम्मत गरे, त्यो हिम्मतको सराहना गर्दै प्रशासनलाई पनि हामी धन्यवादै दिन्छौँ। किन भन्दाखेरि उहाँहरूको एकदमै असल एउटा त्यसलाई के भन्नु रणनीति है र उनीहरूको सोच भनौँ, कसैले चाहिँ परिस्थितिलाई सामना गर्नुपर्ने हो, धैर्यको साथमा गर्नुभयो। त्यस कारणले गर्दा हामी पार्टी पक्षबाट पनि उहाँहरूलाई धन्यवाद दिन्छौँ।
Press the bell icon on the YouTube app and never miss another update.